विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृता ब्रह्मगोपालवेशम्। नारायण परो ब्रह्मा नारायण प्रजोग्रज नारायण परो देव नारायण परां गति। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे ब्रह्मपरो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवानका मङ्गल्यमय चरणयुगल को पान गर्दै महामुनीन्द्रजनहरू सर्वदा आनन्दमा रमण गर्नुहुन्छ। त्यस्ता रमण बिहारी सच्चिदानन्द आनन्द घन पूर्ण ब्रह्म सनातनम श्री कृष्णचन्द्रदेव प्रभुलाई वन्दन गर्दछु। सम्पूर्ण रोग व्याधिहरू लागेको समयमा नाम उच्चारण गर्नाले शरीरमा शिथिलता प्राप्त हुँदा बल प्राप्त हुने, यश प्राप्त हुने, त्यस्ता स्वच्छ नीलाम्बर मुसलेश्वर सङ्कर्षण दाउ दयाल प्रभु बलरामको म वन्दन गर्दछु। शुकदेव स्वामीले राजा परीक्षितलाई रसराज स्वरूप परमात्माका अमृत आस्वादन गराइरहनु भएको छ। यहाँहरूले अखण्ड रूपमा भगवान परब्रह्म परमात्मा भक्त हितकारी हुनुहुन्छ र सारा प्रकृतिको ज्वाजल्यमान वस्तुहरूलाई आनन्द प्रदान गर्न कृपा गरी बक्सनका लागि परमात्मा लीला गर्नुहुन्छ। त्यस्ता भगवान परमात्माले एउटा सुकेको बाँसलाई अधरमा लगाएर जसले हृदयमा बाहिरी विकारहरू सबै परित्याग गरेर रहेका काउसोहरू पनि ममा के छ हेर्नुहोस् भगवान भनेर छत्ताछुल्ल रूपमा देखाइदिन्छ भने त्यो परमात्माको भक्तलाई भगवानले कहिले छोड्नुहुन्न। त्यसैले साधि महाम त्वाम प्रपन्न, भगवानको शरण स्वीकार गर्नका लागि असाध्यै आवश्यक छ। परमात्माको शरण स्वीकार गरेर प्रभुको वन्दन गर्नु पर्दछ, जसका कारणले दुःख रूप जगत पनि सुखमय बन्दछ। बारम्बार वेद वेदाङ्गहरू अध्ययन गरेर पनि वेद वेदाङ्गहरूको तत्त्वद्वारा ज्ञान गरे तापनि यदि परमात्मासँग प्रीत हुन सकेन भने त्यो बेकार छ, त्यो ज्ञानको बेकारता छ। साधारण जन नै किन नहोस्, तर यदि परमात्मामा समर्पण भएको छ, समर्पण बुद्धि छ र बारम्बार एक रसमय प्रकारद्वारा प्रभुको इजन गर्दछ भने शुकदेव गोस्वामीले आज्ञा हुन्छ, ती जनहरू प्रभुकै हुन्छन्। राजन, जन्म मृत्युको महाभवाटवीबाट ती जनहरू सजिलै प्रकारद्वारा तर्नुहुन्छ र तर्दछ। यसरी बारम्बार भवतरणी नौका, भव संसार रूपी सागरबाट पार हुनका लागि परमात्माका अमृत नै, त्यसमा पनि सुखशास्त्र नै सर्वोपरि छ। साधारण विषय छैन। भगवानले वंशीनाद गरेर सम्पूर्ण प्राणीहरूलाई आनन्दत्व प्रदान गर्ने कोसिस गर्नुहुन्छ। जो एक रस प्रभुमा वृत्ति लगाएका छन् ती जनहरूले मात्र भगवानको त्यो दिव्य लीलाको परोक्ष वा अपरोक्ष रूपले आनन्द लिन सक्दछन् भन्ने शब्द शुकदेव स्वामीले वेणुगीतमा राजा परीक्षितलाई अवगत गराउनु हो। यही पावन्यमय स्वभाव 88,000 ऋषिहरूलाई सुतदेव महाशयले नैमिषारण्यमा श्रवण गराइरहनु भएको छ। अति आनन्दित हुनुभएका शौनकादि महामुनिहरू ध्यान लगाएर हृदयमा आत्मा रूप परब्रह्म साक्षात सामलो नन्दकुमार नीलाम्बर मुसल्ली स्वर प्रभु राम को स्मरण गरिरहनु भएको छ, वन्दन गरिरहेका छन्, सबै गाउँदछन्। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। गाए सबै स्तुति वन्दन गर्न लागे खुसी भएर। व्यासमा आसीन हुनुभएका सीतादेव महाशयलाई पुष्पगुच्छाहरूको वर्षा गरेर व्यासदेव भगवान की जय भन्। किनभने खुसीले परम आनन्दित भएका छन्। किनभने जो परमात्मामा चित्तवृत्ति लगाएका जीवहरू छन्, प्राणीहरू छन्, ती जनहरूको गोठालो भगवानले गर्नुहुन्छ, परमात्माले गर्नुहुन्छ भन्ने शब्द उहाँले श्रवण गरेर ऋषिहरू बडो खुसी भएका छन्। सर्वदा एक रहस्यमय प्रकारद्वारा प्रभुको चिन्तन गरेर आनन्दमा मग्न हुनुभएको छ। शुकदेव स्वामीले राजा परीक्षितलाई मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै आज्ञा भयो। भृगुपाद हृदयमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य मुहार ज्योति। त्यस्तो भगवानको दिव्यमय स्वभाव छ। भृगुपाद हृदयमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य तिम्रो ज्योति कृष्ण, दिव्य तिम्रो ज्योति। भृगुपाद वंश परम्परामा बडो प्रतापी, बडो प्रतापी वेदज्ञ शास्त्रज्ञ ऋषिहरू हुनुभयो। त्यही वंश परम्परामा ऋषि हुनुभयो, वेदशिरा नाम गरेका ऋषि हुनुभयो राजन, र अश्वशिरा नाम गरेका ऋषि हुनुभयो। सारा प्रकारका सुख सम्पदाहरू परित्याज्य गरेर वेदशिरा ऋषि र अश्वशिरा ऋषि जङ्गलको यात्रा गर्नुहुन्छ, जङ्गलमा मङ्गल खोज्न जानुहुन्छ। यसै समयमा वेदशिरा ऋषि गएर जङ्गलमा परिभ्रमण गर्दै जानुभयो। ठुलो ठाउँ जहाँ सारा प्रकारका वृक्षहरू लागिरहेका छन्, लटरम्म फलहरू फलेका छन्, चराहरूको कलरव सुनिन्छ, वरिपरि हेर्दाखेरि तलाउ तडागहरू पनि देखिन्छन्, हावा मन्द मन्द चलिरहेको छ। त्यो शीतल छहारीमा आफ्नो झोला राख्नुभयो भगवान। आफ्नो झोला त्यहाँ यसो रुखमा अडाउनु भयो र यसो फलहरू पुष्पहरू चयन गर्नका लागि जानुभयो। त्यही स्थानमा घुम्दै फिर्दै श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण। यस्तो नारायणको नाम उद्घोष गर्दै अश्वशिरा ऋषि पाल्नुभयो। अश्वशिरा ऋषि बडो प्रतापी जाज्वल्यमानमय हुनुहुन्छ। उहाँले पनि आउनुभयो, त्यहीँ बस्नुभएको छ। यसै समयमा वेदशिरा ऋषि पाल्नुभयो। अब उहाँ आएको देखेर उहाँले भन्नुहुन्छ, यो ठाउँ मेरो हो, मैले अगाडिदेखि नै यो रुखमा हेर, रुखको हाँगामा मेरो झोला राखेको छु, यो ठाउँ मैले ओगटेर राखेको छ, मेरो ध्यानका लागि यो मलाई सर्वोपरि छ, यो ठाउँ छोडिदिनुहोस् भन्नुहुन्छ। अश्वशिरा ऋषिले भन्नुभयो, तपाईँको यो कसरी भयो, कहिलेदेखि भयो, यसको प्रमाण दिनुहोस्। यसको प्रमाण यही हो, म घुम्दै आएँ, यस जग्गा जमिन खाली थियो, यो स्थानमा कोही पनि थिएनन्, मैले बसेँ, बस्दा बस्दा यो सबै स्थान मेरो भयो, मैले ओगटेर बसेको छु। तपाईँ अन्तै गएर तपस्या गर्नुहोस्, तपाईँ अन्तै गएर तपस्या गर्नुहोस् भनेर वेदशिरा ऋषिले अश्वशिरा ऋषिलाई भन्नुभएको छ। अश्वशिरा ऋषिले विचार गर्नुभयो, कति धेरै कराएको हो, यो तपाईँको प्रमाण भएको भए दिनुहोस्, यो सबै मेरो हो भनेर सर्पको भाँति तपाईँ बोलिरहनुहुन्छ, सर्पको भाँति सर्की सर्की कुरा गरिरहनुहुन्छ, गफ गरिरहनुहुन्छ। त्यसैले तपाईँ सर्प हुनुहोस्, महात्मा होइन, तपाईँ सर्प हुनुहोस् भनेर श्राप दिनुभयो। वेदशिरा ऋषिलाई पनि क्रोध पैदा भयो। उहाँले भन्नुहुन्छ कति धेरै का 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 गरेर यो कराउँदो रहेछ, तिमी काग भन भनेर श्राप दिनुभयो। अब यो श्राप भयो, श्राप त एक अर्काको लाग्छ नै, वेदज्ञ जनहरूले बोलेका वाक्यहरू परिपूर्ण हुन्छन्। ला श्राप त हामीले रिसको भरमा श्राप दिउँ एक आपसमा। यसै समयमा चतुर्बाहु नारायण रूप उनीहरू विस्मात मानिरहेका थिए। भगवान नारायण परमात्मा पाल्नुभयो, कस्तो राम्रो भने विष्णु भगवान नारायण स्वरूपमा सशङ्ख चक्रम सकिरीत कुण्डलम सपीत वस्त्रम सरसी रुहेक्षणम सहार वस्त्रम स्थलकौस्तु वस्त्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। त्यो चतुर्भुज नारायण रूप भगवान परमात्मा आउनुभयो र ऋषिहरूले श्राप गरिसकेका थिए। भगवानलाई दण्डवत प्रणाम गरे। भगवान अलि अघि आइदिई बक्सेको भए हाम्रो झगडालाई हजुरले मिलाइदिनुहुन्थ्यो होला, हामीले रिसका मारे एक अर्कामा श्राप गर्दा भयौँ। अश्वशिरा ऋषिले मलाई नाग बन्नका लागि सर्प भइजा भनेर श्राप दिनुभएको छ। मैले पनि उनलाई धेरै कराएको हुनाले कागले पो धेरै कराउँदै हुन्छ, तिमी काग हुनु भनेर मैले श्राप दिएँ प्रभु। अब हामीलाई यो दुःख, अब नाग पनि हुनै पर्यो, सर्प पनि हुनै पर्ने भयो, काग पनि हुनै पर्ने भयो। हजुरले यो बिचको फैसला गरिदिएर हाम्रो उद्धार गरिदिई बक्सियोस्, कृपा गरी बक्सियोस्। म भन्छु सर्वदा, रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसैले उठ्छ झगडा, रिसले सब भासिने। रिसाहको कुनै मित्र रहँदैन जगतभर, रिसाहसँगको मेल हुन्छ त्यो डरको घर। यो जगतमा पनि त्यस्तो भइरहेछ, प्राणीहरूमा पनि झगडा अनेक प्रकारका क्रोधाग्नि बलिरहेका हुन्छ। त्यो ऋषिहरूले भगवानका पाउमा परे। अश्वशिरा र वेदशिरा ऋषिले पाउमा दण्डवत प्रणाम गर्नुभयो राजन, र सोध्नुहुन्छ, भगवानले आज्ञा हो, अलि अघि आइदिए भए पनि हुन्थ्यो, ठिकै छ। भगवान जहिल्यै पनि घटना घटिसकेपछि पाल्नुहुन्छ, अलि अगाडि सवारी भएपछि त्यो घटनै हुँदैन। भगवानको यही लीलाको आनन्द यस्तो छ। त्यसैले चातुर्य जनहरूले घटना हुनुभन्दा पहिले नै सतर्क हुनुपर्छ। साधक बढी सावधानी से साधिए, बढी सावधान भएर आफ्नो कार्यमा लागिहाल्नुपर्दछ। वाणीहरूलाई सावधानपूर्वक उच्चारण गर्नुपर्छ। यो संसारमा रहँदाखेरि बडो होसियार तरिकाले यहाँको डबलीमा आफ्ना कार्यहरू गर्नुपर्दछ। नभए भगवानबाट हामी धेरै टाढा अर्कै बाटोतिर गन्तव्यमा पुग्न सक्छौँ। धेरै दुःख एवं अप्ठ्यारो असजिलोमा हामी परिणत हुन सक्दछौँ। भगवान विष्णुले आज्ञा भयो, तपाईँहरू एकअर्कामा जो श्राप दिनुभयो, ब्राह्मणले दिएको श्राप सर्वदा लाग्दछ। भगवानले आज्ञा भएको छ, सबै चिज खाए हुन्छ, हलाहल विष पनि खाए हुन्छ, तर ब्राह्मणको अन्न नखानु।
यिनीहरूको सम्पत्ति र मातृ हृदयले कृपा गरेर नदिएको सम्पत्ति नखानु, छोरी मान्छेको सम्पत्ति नखानु, बरु हलाहल विष खान्छु म भनेर आज्ञा भएको छ। उनीहरूको श्रापदेखि पनि मलाई डर लाग्छ, किनभने सर्वदा ब्राह्मणस्य मुखमासीत बाहु भनेको छ। यो मुखारविन्दले भगवानको नामभन्दा अर्को उच्चारण गरेका छैनन्। तेजोमय ती जनहरू केवल भगवानकै उपासना गरेर ब्रह्ममय भएका हुन्छन्, परमात्मामय भएका हुन्छन्। त्यसैले सर्वदा त्यस्ता जनहरूको म पनि वन्दन गर्दछु भनेर आज्ञा भएको छ। तपाईहरूले श्राप दिनुभयो ठिकै छ, तर तपाईहरूलाई मैले कृपा गर्दछु। हे वेदशिरा ऋषि, भृगुवंशमा तपाईँहरू हुनुहुन्छ, तपाईँ नाग भएर रमणद्वीपमा गएर बस्नुहोस्। रमणद्वीपमा गएर मेरो भजन गरेर बस्नुहोस्। सर्प भए पनि रमणद्वीपमा सुरक्षित छ, बस्नका लागि राम्रो पनि छ, सुन्दर पनि छ त्यो ठाउँमा, त्यहाँ तपस्या गर्नुहोस् भनेर आज्ञा भएको छ। त्यहाँ रमणद्वीपमा तपस्या गर्नुहोस्। वेदशिरा ऋषिले भन्नुहुन्छ, भगवान म नाग भएर त्यहाँ बस्दाखेरिमा त्यहाँ त हजुरका वाहन गरुड बस्नुहुन्छ, गरुडले मलाई देखिसक्नुहुन्न, गरुड हजुरको वाहन हो र त्यो गरुडले मलाई खाइदिन्छ, आहारा गराइदिन्छ। भगवानले आज्ञा हुन्छ, त्यसको व्यवस्था हुन्छ। मैले अनुग्रह गरेको कसैलाई पनि कसैले पनि छुनै सक्दैन। यसैले अनुग्रहाय भूतानम देहानम देह आस्थित, मैले जसलाई अनुग्रह गर्दछु त्यो कहिल्यै पनि जगतमा हार्दै हार्दैन, त्यसको विजय हुन्छ। सारा प्राणीहरूले जय गर्दछन्, मेरो वाहन गरुडले केही पनि गर्दैन। प्रभुले आज्ञा भयो, अश्वशिरा ऋषिलाई आज्ञा भयो, तिमी कागै भएर तिम्रो जन्म हुनेछ र तिमी काकभुसुण्डी नामले सर्वदा भगवान रामको नाम उच्चारण गर। प्रभु राम तिम्रो उद्धार गर्न, काकभुसुण्डीको उद्धार गर्नका लागि भगवान म परमात्मा नारायण नै त्रेता युगमा अयोध्याका राजा रघुकुल तिलक दशरथका पुत्र प्रभु राम भएर आउनेछु। मर्यादा पुरुषोत्तम राम नामले सबैले जान्दछन्। चतुर्बाहु रूपमा मेरो अयोध्यापुरीमा प्रकट लीला हुनेछ। दशरथात्मज भनेर मलाई पूजा गर्नेछन्। त्यति बेर अनेक लीलाहरू गर्नका लागि साधारण मनुष्यको जस्तो लीला विहार मैले गर्नेछु। र तिम्रो त्यसै समयमा काकभुसुण्डी तिम्रो मङ्गल्यमय गुणहरू, तत्त्व ज्ञानहरू रामको विषयमा, परमात्माको विषयमा त्यो गुण गाउनेछौ। यति बेला तिम्रो कल्याण हुनेछ, तिम्रो नाम काकभुसुण्डी हुनेछ भनेर आज्ञा भएको छ। भगवान परमात्माको आशीर्वचन यस्तै प्रकारद्वारा अनुमोदन भएको छ। सजिलो छ श्राप दिन, अवाच्य शब्दहरू वाचन गर्न सजिलो छ, तर त्यसलाई धुनका लागि गाह्रो छ, पखाल्नका लागि गाह्रो छ। अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकयः चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः भनिएको छ। अज्ञानका कारणले प्राणीहरू अज्ञानका कारणले जगतमा अनेक प्रकारका दुःख पाइरहेका हुन्छन्। त्यसलाई गुरुरूपी ज्ञान प्राप्त गरेर अज्ञानलाई हटाइदिनुहुन्छ। ज्ञानद्वारा अज्ञान त नष्ट हुने गर्दछ। ज्ञानको बोधन हुने बित्तिकै, सूर्यको उदय हुने बित्तिकै अँध्यारो नष्ट हुनेछ। ज्ञान प्राप्त हुने बित्तिकै अज्ञान आफै समाप्त हुन्छ। परमात्माको शरण स्वीकार गर्ने बित्तिकै जगतको दुःख आफै समाप्त हुन्छ। भगवानले बडो कृपा गरेर आनन्द र प्राकाश्यमय ब्रह्म आनन्दको शोभा गरिरहनु भएको छ।
त्यस्ता भगवान परमात्मा श्रीमन्नारायण प्रभुलाई वेदशिरा ऋषि अश्वशिरा ऋषिले पदकमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो र ध्यान गर्नुभयो, हामीलाई रक्षा गर्नुहोस्, पाहि माम शरणागतम प्रभु, हामी शरणागति छौँ भनेर आज्ञा भएको छ। त्यो नाग रमणद्वीपमा रहन लाग्यो। यहाँ भगवानका वाहन गरुड बस्दछन्। भगवानका आज्ञाले गरुडले सधैँ आउँछ, नागलाई खाँदा रहेछन्, त्यहाँ बसेर लाइनका लाइन खाँदा रहेछन् नागहरू। नागका सबै परिवारहरू धेरै नागराजहरू हुन्छन्। त्यसैले हामीले अगस्त्य माधवश्चैव मुचुकुन्द महाबल भगवानका नामहरू उच्चारण गर्दै बारम्बार प्रभुका नामहरू पनि उच्चारण गर्छौँ। ती नागहरू आफ्ना पत्नीहरूका साथमा रमणद्वीपमा रहन लाग्नु। त्यहाँ रहँदा रहँदै धेरै समय भएको छ र विचार गरेर भगवानलाई मार्नका लागि सारा नागहरूलाई मार्नका लागि त्यो गरुड आएर खाँदछ। सबै रिसाएर क्रोधाग्नि भएर ब्रह्माजीका पासमा जानुभयो। ब्रह्माजीलाई सर्प नागराजहरू सबैले गएर वन्दन गर्नुभयो। भगवान, हामी हजुरका सृष्टि हौँ, हजुरका सृष्टिमा हामीलाई सब हाम्रो वंश परम्परालाई यो गरुडले खाएर समाप्त पारिदिने भए। सर्वदा लाइनका लाइन आएर सबलाई खाइदिन्छ, कति खाने त्यो थाहै छैन, यसरी खाँदछन्। यसैले परमात्मन हाम्रो पनि रक्षा गरिबक्सियोस्, हामी पनि हजुरबाट नै सृष्टि भएका हौँ। नागहरू सबैले ब्रह्माजीका पासमा गएर स्तुति वन्दन गरेका छन्। वेदशिरा ऋषि नागपत्नीहरू सबै भएर ब्रह्माजीसँग स्तुति गरे। भगवान ब्रह्माजी प्रसन्न भएर वरदान माग भन्नुहुन्छ। भगवान हामीलाई वरदान त्यही दिनुहोस् कि हामीलाई गरुडबाट बचाइदिनुहोस्। हामीलाई गरुडले खाएर समाप्त पारिदिइसकेको छ, हाम्रो वंश नै समाप्त हुने भयो। त्यसो हुनाले बारम्बार प्रकारद्वारा हामीलाई पीडा एवं दुःख हामी भोगिरहेका छौँ। केही नलागेर आज हजुरका अगाडि आएर प्रार्थना गरिरहेका छौँ। हे भगवान, हामीलाई आशीर्वचन प्रदान गर्नुहोस्, हामीलाई बचाउनुहोस्, हाम्रो वंश परम्पराहरू समाप्त हुने भयो, सबै सकिने भयो भनेर प्रार्थना गरे। ब्रह्माजीले गरुडलाई बोलाउनु भएको छ र वार्ता भयो। ब्रह्माजीले भन्नुहुन्छ, ठिकै छ, तिमीले यी नागराजहरू नागहरू सबैलाई खाएपछि वंश विस्तार कसरी हुन्छ? आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।